त्यो चाहिँ ल्याजन अफिसर हुन नपाउने। अनि यहाँ काठमाडौँ बसेर ल्याजन अफिसर हुन्छ, कम्पनीसँग पैसा लिन्छ, लुगा सबै लिन्छ, अनि यतै बस्छ, माथि जाँदैन। अनि त्यस्तो बेला हामी सोझा शेर्पालाई केही थाहा हुँदैन। विदेशीहरूले यस्तो त्यहाँ चाहिँ सीसीटिभी जस्तो लेन्स फिट गरेको हुन्छ कि अमेरिकाबाट, जापानबाट, बेलायतबाट, फ्रान्सबाट यहाँ के गतिविधि भइरहेछ, त्यो मात्रै नेपालमै के गतिविधि भइरहेछ, उनीहरूको नेसनल इन्ट्रेस्टभन्दा विपरीत काम भएको छ कि छैन, त्यस्तो कुराहरू उहीँ बसेर हेर्छ। त्यो हामी त्यहाँ जाने गाइडहरूलाई, सरदारहरूलाई केही थाहा हुँदैन, किनभने हामी सोझो शेर्पा, मेहनती शेर्पा, मिलनसार शेर्पा, सहयोगी शेर्पा भएकोले के हो र, एउटा टुक्रो राखेर के भयो, हामीलाई थाहा पनि हुँदैन, यो ठाउँमा ठ्याक्कै काट्छ उसले। तर उसले नेपालको बारेमा वाच गरिरहेको हुन्छ त्यो लेन्स मार्फत। त्यसो हुँदाखेरि राष्ट्रलाई पो हामीले भन्ने, राष्ट्रियहरूले हामीमाथि चाहिँ वाच गरेर एक ढङ्गको उनीहरूको चाहिँ विदेशी हस्तक्षेप नेपालमा बढायो भने त्यसको मुनि बस्नुपर्ने सिक्किमहरू कसो भइरहेको छ? भुटानमा छुट्टै देश त छ, तर उसको कुनै परराष्ट्र नीति छैन, भारत केन्द्रित छ। भारतले जा भने पनि जा, आइज भने पनि आइज। अनि हामी त अहिलेसम्म कसैको अधीनस्थ नभएको देश, हामी स्वतन्त्र ढङ्गले बसेको देश। र यस्तो देशमा भने हामी आम नागरिकहरूले हाम्रो भविष्यका सन्तानको सुदूर भविष्यसम्म सोचेर मुलुकलाई समृद्ध गराउने दिशामा हाम्रो पेसा व्यवसायलाई विधिसम्मत, व्यवहारिक र पेसागत मर्यादा अनुसार चल्ने चलाउने सम्बन्धमा देशबाट बन्ने निश्चित हुने संविधान त निश्चित हुने कानुनहरू हाम्रो अनुकूलको छ कि छैन, हाम्रो पेसा व्यवसायलाई मर्यादित बनाउने विषयमा छ कि छैन भन्ने पाटबाट सोच्नुपर्ने हुन्छ। अर्को कुरा, तपाईँहरू पर्यटन व्यवसाय यहाँ कता टुरिस्ट डेस्टिनेसन के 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 स्वास्थ्य शिविरहरू पनि राख्ने के के भनेको छ, त्यो राम्रै कुरा हो, मानवीय दृष्टिकोणले राम्रै कुरा हो। तर कस्तो छ भने जलस्रोतको क्षेत्रमा हेर्नुहोस्, 15 वर्षसम्म ट्याक्स होलिडे छ। जलस्रोतमा लगानी गरेर उत्पादन गऱ्यो भने हामीले सरकारलाई बेच्छौँ, सरकारलाई बेचेपछि त्यसले हामीसँग भ्याट कटाउँछ, तर हाम्रो खुद नाफामा ट्याक्स लाग्दैन 15 वर्षसम्म। त्यस्तै गरेर अब हाम्रो देशको सरकार के के गर्ने गर्छ, 20 लाख टुरिस्ट नेपाल भित्राउने भनेर गरेको छ। कोरोनाको बेलामा 20 लाख टुरिस्ट कसरी आउँछ? 20 लाख टुरिस्ट भित्राउने भनेर त्यो टार्गेट राख्नै पर्दैन। भारत र चाइनाबाट 1% मात्रै जनसङ्ख्या मान्छे नेपालमा टुरिस्टको रूपमा आयो भने झन्डै 4 करोड मान्छे आउँछ। ती 4 करोड मान्छेलाई घुम्न दिने ठाउँ खै, रङ्ग हेर्न दिने ठाउँ खै, बस्न र खान दिने ठाउँ खै। त्यसो हुँदाखेरि होटल व्यवसाय गर्नेहरू, अब जस्तो रेस्टुरेन्ट बिजनेस गर्नेहरूलाई उनीहरूले त्यो आफ्नो पूर्वाधार निर्माण गर्दा लाग्ने सबै सामग्रीहरूमा भ्याट छुटको व्यवस्था छ कानुनमा। कतिपय हाम्रो मान्छेलाई थाहा छैन, पैसा चाहिँ बनाइहाल्छ। भ्याट छुट छ, अब मार्बल किन्दा लाग्ने भ्याट छुट छ, सिमेन्ट किन्दा लाग्ने भ्याट छुट छ, रड इँटा किन्दाखेरि, सिमेन्ट बालर सबै किन्दाखेरि लाग्ने भ्याटहरू छुट छ। अनि त्यहाँ बनाइसकेपछि सजावटको सामान फर्निसिङमा पनि भ्याट छुट छ। यस्तो छुट हुँदा उसले सस्तोमा बनाउँछ, सस्तो लगानीमा उसले बनाउँछ। यस्तै होटेलको कुरा गरौँ, होटेल पनि त्यस्तै छ, त्यसरी नै छ। अनि राज्यको दीर्घकालीन नीति नभएको कारणले तपाईँहरू धेरै मान्छे पर्यटन व्यवसाय, कहिले टुरिस्ट जाने, कहिले आफै परिवार पनि डान्स रेस्टुरेन्टतिर जानुहुन्छ। कोही कोही मान्छे यस्तो हुन्छ, दिनको 1.5देखि 2.5 लाखसम्म खर्च गर्ने छ। चिज पानीदेखि खानेदेखि लिएर दिनको 2.5 लाखसम्म खर्च गर्ने मान्छे हाम्रै नेपालीमा छोराछोरी सब युरोप, अमेरिका, क्यानाडा, अनि 50औँवटा घर छ काठमाडौँमा, एउटै घरको 10-12 लाख चाहिँ तपाईँको चाहिँ भाडा आउँछ। अनि कहाँ जाने, खर्च गर्ने ठाउँ छैन, अनि त्यतै गयो, खायो, मस्ती गऱ्यो, हिँड्यो। तर राज्यको दीर्घकालीन नीति भयो भने त त्यो मान्छेले त्यहाँ लगेर छाबा त्यो डान्स रेस्टुरेन्टतिर डिस्कोतिर गएर खर्च गर्छ र बुढा मान्छेले त्यो त लगानी गर्छ नि, छोरा नातिको निम्ति पनि आफ्नो निम्ति पनि लगानी गर्छ नि उसले। लगानी गरेपछि के हुन्छ भने त्यसमा राजस्वमा आयो, टुरिस्ट आएको बस्ने दिने ठाउँ पनि भयो, डेस्टिनेसन 100वटा डेस्टिनेसन तोकेको छ। त्यो डेस्टिनेसनमा टुरिस्ट लाने चाहिँ हवाई मार्ग हो कि पैदल मार्ग हो कि गाडीको बाटो हो, अब पूर्वाधारै बनेको छैन। हौ त्यस्तोतर्फ पनि हाम्रो व्यवसायलाई अझ सहज सरलीकरण गर्ने र टुरिस्टहरू छोटो अवधिमा आउने हुन्छ। चट्ट जहाजमा गयो, राराताल घुम्यो, भोलि पर्सिपल्ट फर्क्यो, निपर्सिपल्ट जान्छ, हामीलाई काम पनि भयो, उसले पनि नेपालको प्रकृतिको रहस्य स्वादन गर्दै जान्छ। यो ढङ्गले हामी सङ्गठित ढङ्गले लाग्नुको निम्ति यो चाहिँ के हो भने शेर्पा पर्यटन व्यवसाय सङ्घ चाहिँ हामी पर्यटन व्यवसायी शेर्पाको निम्ति एउटा नेतृत्व विकास गर्ने थलो पनि हो। यहाँ बसेर खालि संरक्षण चुनियो, अब जम्मा साधारण सदस्य 35 जना, कार्य समिति 15 जनाको। अब मैले राजेन्द्र राई भन्नेलाई टाङमा अध्यक्ष बनाउन सहयोग गर्दा जम्मा 193 जना मतदाता थिए एउटा संस्थाको एउटा, त्यसमा 90 जना चाहिँ शेर्पाकै मात्रै भोट बस्छ। अनि अब फिल्मिङ गर्ने चाहिँ टुरिस्ट आउँछ, संसारबाट छुट दिन कुदी, भन्सारबाट चाहिँ छुट दिन कुदियो, अनि सामानहरू आउँछ, जतिसुकै भन्सार लाग्ने भयो भने 15% लाउने, अब 30-35% भन्सार लाग्ने भएको 15% लाउने, ग्यास छुट्छ, अब ग्यास छुट्छ कसो भन्सारले कसरी खान्छ त, ग्यास त छुट्छ, ग्यास पो छुट्छ, यो सिलिन्डरको चाहिँ भन्सार दिनु पऱ्यो भनेर झारेर खाने उपाय गरेको छ। कति बाँच्यो त्यहाँ हाम्रो पर्यटन व्यवसायको निम्ति कस्टममा कति बाँच्यो, विभागमा कति बाँच्यो, कस्टम विभागमा, त्यसरी काम गर्यो। त्यसो हुँदाखेरि पो म शेर्पाहरूसँग चिन्ने, तर शेर्पा समुदायमा चिनाउने, माझमा चिनाउने चाहिँ हाम्रो नेपालमा शेर्पा महिला सङ्घको चाहिँ अध्यक्ष नेमी शेर्पा हो। अहिले यहाँ शेर्पा सेवा केन्द्रमा शेर्पाहरूको बिहा हुँदा कट्टर कट्टरमा तिम्रो झिल्के ज्वाइँ आयो मटरमा भन्ने गीतमा नाचिन्थ्यो। अनि हेलुम्बुको शेर्पिनी रुन्जा टारे गुरुङनी भन्ने गीत थियो कुमार बस्नेतको, हौ त्यस्तो गीतमा नाचिन्थ्यो। कताबाट शेर्पा कल्चर सेन्टर खोलियो, शेर्पा कल्चर सेन्टर खुल्यो। अलिअलि यो सेब्रु जानेकोहरू अहिले काठमाडौँमा अलिकति सहरीकरण हुँदै यता पनि आए, उहाँ गाउँमै सिकेकाहरू, गाउँमै जानेकाहरू, त्यसले पनि साथ सहयोग भएर अहिले कुनै त्यस्तो लयलरी भएको गीत गाइँदैन, स्याब्रु नै हुन्छ त्यहाँ, चाहे लोसारमा होस् चाहे चाहिँ बिहामा होस्। त्यसो हुँदाखेरि यसले हाम्रो पहिचानको आधारशिला पनि बसेको छ। पहिला खुट्टा त्याङ त्याङ भाषा जान्ने, खुट्टा त्याङ त्याङ गर्न पनि नजान्ने, त्यो टुङ्ना लेनी भन्ने। तर यति मरिमेटेर लागेको थियो, 104 ज्वरो घरमा बच्चालाई आइरहेछ, बुढीले घरबाट फोन गरेर चाहिँ नानीलाई 104 ज्वरो आएछ हस्पिटल लैजाउँ, ए तँ लगेर जा, ऊ चाहिँ ट्याङ्की त्यो टुङ्ना ठोकेको रहेको छ, बच्चा बिरामी हुँदा पनि नजाने, कस्तो खालको मान्छे, लागेपछि लागेको। अहिले तपाईँ हामी मऱ्यो भने हाम्रो नाम कहीँ पनि आउँदैन, टुङ्ना लेनी मऱ्यो भने चाहिँ रेडियोले टेलिभिजनले टुङ्ना लेनीको गीत बजाइरहेको हुन्छ, ऊ जिउँदै हुन्छ क्या। मान्छेले आफूले गरेको कामले चिनिने हो, बाँच्ने हो। त्यसो हुँदाखेरि म के भन्छु भने हाम्रो सोसाइटीमा बसिसकेपछि झिनामसीको कुरामा हामीले सानो चित्त गर्नु हुँदैन। हाम्रो समुदायको कसै कुनै पनि मान्छेले इज्जत गर्नु छ भने जिउँदो हुँदै गर्नु, मरेपछि त दुश्मन पनि अर्कै पार्टीको मान्छेले यो फुलमा फुल ल्याएर श्रद्धाञ्जली भने।